त्यो रुखले यता बस्ती सबै छ।
जोखिम बस्ती यहाँ
घरहरू यो सबै गयो, यहाँ सबै
यहाँ
अस्ति वडाको अलिक
राम्रो बस्ती थियो। यो सबै यहाँ घर र खेत बाहेक केही थिएन यतातिर, सबै बगा।
सब घरै भयो।
25-30 वटा घर यता।
यताको
फर्किन लाल
लानु
सबै इन्ट्री गर्नुभयो त?
इन्ट्री लगभग अलमोस्ट हामीले त अस्ति छुटको पनि फेरि सूचना निकालेर गरेका छौँ। हामीले अस्ति चैत्रको 20सम्म भनेर पोर्टल खुल्ला भनेर हामीले त चैत्र अगाडि नै पेस गरिसकेका थियौँ। फेरि आरएमएमएबाट सूचना आएपछि फेरि छुट कोही छ भने फेरि सूचना निकालेर यस्तो छ।
अलि
एकदमै जोखिम
यो राति भएको भए धेरै मानवीय क्षति हुन्थ्यो दाइ। बिहान पाखा चाहिँ आएर यहाँ ठुलो पिपलको बोट उ त्यो मुढो उठ्न एकदम ठुलो थियो, यताको बस्ती सब थियो। अनि त्यहाँ सिमल र पिपल ठुलो रुख थियो,
सिमल र
हजुर
त्यहाँ ढलेर बसेको छ।
हेलो,
यो फेरि काहीँ खोला पनि होइन कि
सयौँ वर्ष पुरानो
सयौँ।
यो गेग्रान बगेर आयो अरे, गेग्रान बगेर
म गाउँतिर छु हजुर, म अहिले गर्छु अहिले।
त्यसले गर्दा पनि एकदम
ल भन।
अब यो डिडिए फटाफट गरेर चाहिँ त के अरे अब अस्थायीको पैसा तुरन्त ल्याइहाल्नुहोस्, अनि थाईको पनि अब सुरु गर्नु, डिडिए आज सुरु गर्ने, अनि थाई निजी घर पनि बनाउन सुरु गर्ने।
ल ल ल ल ल
अब पुनर्निर्माण सुरु गरौँ भनेर आएको हो खासमा।
हजुर हो नि, यो त गर्नै पर्छ। बर्खाभन्दा पछाडि पऱ्यो भने फेरि यो बर्खाभन्दा अगाडि यो त
बर्खा
यसलाई अलिकति मनसुन अगाडि अलिकति प्रोटेक्सन त हामी तानेर गर्छौँ यहाँ उ गरेर।
विपदको छिटोभन्दा छिटो गर्नु पऱ्यो, गर्नै पर्छ।
केही वालहरू अस्ति 100वटा तार जाली झारेको छ, वडा अध्यक्ष उहाँ नै हो, एकदम भुक्तभोगी पीडित
हाम्रो वडा अध्यक्ष।
यहाँको वडा त
यहाँको भुइँको वडा अध्यक्ष।
कति घर हो यहाँ नोक्सानी भए
नोक्सानी भएको 67 भएको छ।
यो वडामा?
हजुर,
सबै इन्ट्री गर्नुभयो?
इन्ट्री गरेको छु। अहिले चाहिँ 67 जना मध्येमा 48 जनाको मात्रै नाम आएको छ भन्ने कुरा आएको छ।
यो विपदबाट
विगतबाट 67 जना पठाएको, अहिले
त्यो
48 जना
48 जना चाहिँ अब इन्ट्री भएर अहिले
केही डकुमेन्ट केही पुगेन होला,
के
पुगेन हो कि।
मुचुल्का पुगेन कि अथवा केही पुगेन।
कागज पुगेन होला। यसो गर्नु, तपाईँ जति पनि घरहरू क्षति भएको छ नि निजी घर, त्यसको पहिला रेकर्ड पठाउनु।
त्यो चाहिँ पुर्याउनु
तपाईँले रेकर्ड पठाउन ढिला गर्नुभयो, त्यस कारण ढिला भयो। अहिले 6-7 महिना भइसक्यो। ढिलो हुने कारण होइन, यहाँबाट पुरा डकुमेन्टहरू सबै गएन के, त्यस कारण ढिलो भयो।
यहाँबाट त पठाएकै हो पहिला नै।
अस्ति केही समय पहिला मात्रै डकुमेन्ट पुग्यो। अब चाहिँ त के भने अस्थायी घर निर्माणको पैसा आइसकेको छ। पुरै जिल्लाभरिका लागि कति 7 करोड 35 लाख रुपियाँ आज नै पठाएको छ जिल्लाका लागि।
7 करोड 35 लाख काभ्रेमा।
यो अस्ति नै थाहै नै परिणत गर्नुपर्ने भन्ने कुरा छ, होइन?
होइन, दुइटै गर्ने, सुन्नु न, दुइटै। आज 7 करोड 35 लाख रुपियाँ आज नै जिल्लामा पठाएको छ। अब काम सुरु गर्ने भनेर म आएको हो।
ठिक छ, धन्यवाद हजुर।
त्यसकारण चाहिँ त अस्थायी घर तत्काल सुरु गरिहाल्नुहोस्। तपाईँले जति पनि इन्ट्री गर्नुभएको छ जिल्लाबाट पैसा लिएर आउनुहोस्, अस्थायीको सुरु गरिहाल्नुहोस्। र आजदेखि अब चाहिँ त डिडिए गर्ने, यो के अरे विस्तृत क्षति आकलन आजदेखि सुरु गरेर अनि चाहिँ त प्रत्येक वडामा सकाउने, जुन जुन वडा सकियो त्यसमा चाहिँ त थाई घरको पनि सुरु गर्ने।
यो भूकम्पमा चाहिँ पैसा नपुगेको कारणले यो 3 लाख रुपियाँ पैसा दियो, उसले बिचरा घर बनाउन सक्दैन, पुगेन। यो अस्थायी पनि थाईमा हामीले जनताले भनेको कुरो हो, अस्थायी पनि थाईमै परिणत गर्नु पायो भने राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने चाहिँ भावना
परिणत गरिदिउँ न, सबै मिल्दैन, त्यो पहिलो किस्ता चाहिँ मिल्छ।
पहिलो किस्त मिल्यो,
जस्तो पहिलो किस्ताले उहाँहरूले बनाउनु भएन भने दोस्रो किस्ता दिन मिल्दैन हजुर, होइन?
हो, दिनु मिल्दैन।
दोस्रो दिँदैन, तर डिडिए जस्तो हजुरको अस्थायीको दोस्रो किस्ता दिनका लागि पहिलो किस्ताले केही काम गरेको देखेर घर देखिनुपर्छ, तब मात्रै दोस्रो दिन पाउँछ हामीले।
कसरी के अरे
संरचना देख्नु पर्यो।
त्यो दोस्रो हामीले मात्रै होइन, उहाँहरूले सिफारिस गर्नुपर्छ। यहाँ केही नदेखिकन मेयर साहबले सिफारिस गर्न मिल्दैन, त्यो भएपछि त्यो दोस्रो आउँदैन। तर डिडिएले क्षति देखायो भने स्थायी आवास सुरु गर्दा त्यही घरले पनि पायो।
बास हो,
ठिक छ, ल भइहाल्यो।
दुईटा गरिराख्नु पर्दैन, सिधै स्थायी
भने मतलब अस्थायी बनाउनु परेन, एकैचोटि थाई बनाउने।
एकैचोटि थाहै हो त्यो
बनाउनु,
सिधै बनाउन मिल्ने भयो।
एकैचोटि थाई बनाउन तिमीहरू 25,000 रुपियाँ पहिले दिने, त्यही त
सिधै बनाउने काम हो। पहिले दिएको अस्थायीलाई भयो, त्यो उहाँहरूले दोस्रो काम नगरेपछि दोस्रो पाउनु भएन, ब्लक भयो।
पाएन भएन।
हो।
तर डिडिएमा उहाँको घर क्षति देखेर लाभग्राहीमा पर्नुभयो र उहाँहरूले एग्रिमेन्ट गरिसक्नुभयो भने हामीले चाहिँ स्थायीको चाहिँ दिन पाउँछौँ।
सिधै
भनेपछि हुने रहेछ डबल दुःख भएन के छ भने हजुर यहाँ चाहिँ
त्यही
फेरि थाई बनाउने कुरामा दुःख हुने दोहोरो भयो।
समस्या, मुख्य समस्या चाहिँ
त्यस कारण चाहिँ त अस्थायी नबनाउने, एकैचोटि थाई बनाउने।
दाइ त्यो चाहिँ घर बनाउनेतिर पर्यो। यहाँको समस्या चाहिँ बर्खा लाग्नुभन्दा पहिला यो बस्ती चाहिँ जोगाउनु पर्यो।
त्यसका लागि दुईटा कुरा
त्यसको लागि चाहिँ तत्काल
यो अहिले चाहिँ त प्राधिकरणले मेरो मन्त्रालयले चाहिँ त अन्तर्गतकोले हेर्ने निजी घरको मात्रै हो। अब त्यो चाहिँ त ऊर्जा मन्त्रालय सिँचाइसँग कुरा गर्नुपर्छ। तपाईँ आउनुहोस्, म कुरा गर्छु।
जहाँबाट दाइले यो असली हेर्नु भयो त हजुरले
यहाँ हुनुहुन्छ,
कुरा भएको छ। त्यहाँ के भने बजेटको अभाव भनेर त्यहाँ चाहिँ काम गर्न साथीहरूले अड्काइरहेको छ।
ठिक छ, त्यो पनि
त्यहाँबाट विपद यो सम्भावना के छ?
त्यो पनि आउनुहोस् एकचोटि बसेर सल्लाह गरौँला हामी ऊर्जालाई। त्यो चाहिँ त के भने सार्वजनिक जुन पूर्वाधारहरू निर्माण गर्ने कुरा छ, सडक, पुल, यो बाढी नियन्त्रण, यो खानेपानी, यो सम्बन्धित मन्त्रालयले गर्ने भनेको छ। निजी आवासको चाहिँ त प्राधिकरणले गर्ने। निजी आवासको काम अब सुरु गर्ने भनेर हामी आएको होइन, अब सुरु गर्ने आजदेखि। अब त्यो अरू जुन चाहिँ त यो बाँध बनाउनु पर्ने, सडक पुलको कुरा छ, तपाईँहरू आउनु, सम्बन्धित मन्त्रीजीलाई राखेर म कुरा गरिदिन्छु।
होइन, जान त गरेको छ।
यहाँको के छ भने र तपाईँको यो महाभारत दक्षिणमा अर्को गाउँपालिका छ, त्यो चाहिँ नि यो बर्खा अब आवत जावत बन्दै हुन्छ, अर्को बाटो हामीसँग छैन।
छैन,
त्यसैले अहिले हामीले दुईवटा त्यहाँ तलको दुईवटा बस्ती, एउटा पुरानो बस्ती गयो, पुरानो घरहरू, अर्को नयाँ बस्ती जोडिया थियो त्यो ठुलो गयो, अर्को यो गाउँको गयो, यही एरिया पनि। यो तिनवटा बस्तीलाई प्रोटेक्सन र त्यो दक्षिणतिरको बाटो त्यो पुलसहित बचाएर हामीले यो बर्खा अगाडि गर्न सकेनौँ भने र त्यो खोलेनौँ भने खोला खोल्नु छ, करिबन 1.5 किलोमिटर खोला त्यो माथिको सिमलको पुलदेखि त्यो पुलबाट यति गर्न सकेनौँ भने हामी यतापट्टिको जनतालाई राहत दिन सक्दैनौँ।
चौकी डाँडादेखि मुनतिर चाहिँ सडक विभागले नै गर्ने भयो होइन। अब मैले राखेको चाहिँ।